तपाईँ हेर्दै हुनुहुन्छ uknepali.com। कृपया हाम्रो पेजलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
नमस्कार श्रोताहरू, म रामप्रसाद कणेल uknepali.com मा यहाँहरू सबैलाई स्वागत छ। आज हाम्रा सामु लोकप्रिय कलाकार, गलाका धनी, चर्चित र उहाँ निकै नै यस कला क्षेत्रमा लामो समयदेखि लाग्नुभएका कलाकार हुनुहुन्छ उहाँ बिमल राज क्षेत्रीज्यू। नमस्कार, धन्यवाद।
हजुरलाई नमस्कार। हाम्रो यो uknepali.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो हृदयबाट एकदम नमस्कार भन्न चाहन्छु। वास्तवमा चाहिँ यो चाहिँ संयोगवश आज चाहिँ स्कटल्यान्डमा यो ठाउँमा आएर चाहिँ तपाईँहरूको यो मिडियाबाट मेरा आफ्ना मनका भावनाहरू जुन राख्ने सुअवसर मिलेको छ, सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। म चाहिँ अब मेरो घर चाहिँ म जन्मेको चाहिँ पर्वत जिल्ला पुर्खे गाविस वडा नम्बर 3 हो पहिलेको चाहिँ, अहिले चाहिँ फलेवास नगरपालिका भएको छ, त्यसको 10 नम्बर वडा पर्छ। म चाहिँ कार्यक्रम गर्ने सिलसिलामा एउटा चाहिँ पर्वत वेलफेयर सोसाइटीले चाहिँ मलाई चाहिँ युकेको लागि चाहिँ मलाई निमन्त्रणा गर्नुभएको हो। यसका सम्पूर्ण कार्य समितिहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको अध्यक्ष दधि आचार्य दाई हुनुहुन्छ, यसै गरी त्यहाँ चाहिँ उपाध्यक्षज्यूहरू हाम्रो सञ्जीव गुरुङ दाई हुनुहुन्छ, यसै गरी त्यहाँ महासचिव हुनुहुन्छ भरत पौडेलज्यू हुनुहुन्छ, यसै गरी त्यहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ नेत्र आले लगायत सम्पूर्ण त्यहाँ चाहिँ टिमलाई चाहिँ एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यहाँ सल्लाहकार हुनुहुन्छ पुरन केसी दाईदेखि लिएर हाम्रो चाहिँ हितकाजी दाई, गुरुङ दाई, यसै गरी चाहिँ जुवारी लाल दाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले गर्दा यो बेलायत जस्तो ठाउँमा पहिलो कुरो त भिजा लाउनै गाह्रो छ होइन, किनकि धेरै कलाकारहरूले हामीले चाहिँ त्यो भोगेका कुराहरू पनि छन्।
हजुर हो,
सही तरिकाले उहाँले चाहिँ सबै डकुमेन्टहरू राम्रो किसिमले एउटा चाहिँ सहितको एउटा चाहिँ इन्भाइटेसन पठाइदिनु भएको हुनाले आज म यो ठाउँमा आएँ। म अप्रिल 21 गते 20 गते 21 गते म बेलायत आएको हुँ। यहाँ धेरै ठाउँमा धेरै प्रोग्रामहरू मैले गर्ने सुअवसर मिलेको छ होइन। यसमा चाहिँ हाम्रो पुरानो के अरे हाम्रो विनोद पुरी दाई पनि धेरै उहाँहरूको पनि सहयोग छ होइन। आज यो ठाउँमा तपाईँलाई फेरि यो मलाई चाहिँ स्कटल्यान्ड ल्याउनको लागि चाहिँ बिउकोट समाजले कार्यक्रम आयोजना गरेको थियो हिजोको बिउकोटको वार्षिक भेटघाट कार्यक्रम, त्यो मार्फत चाहिँ म आउने अवसर मिल्यो। त्यसको चाहिँ गङ्गा कणेल दाई होइन, उहाँ चाहिँ एउटा व्यवसायी पनि हो, दिवाली रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। यसै गरी शिव कणेल दाई उहाँ चाहिँ के अरे यो बिउकोट समाजको चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँको पनि अब दिवाली रेस्टुरेन्ट छ। लगायत हाम्रो चाहिँ बिउकोट समाजका हाम्रो अध्यक्ष प्रेम कणेलज्यू लगायतको सम्पूर्ण कार्य समितिलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन आइसकेपछि तपाईँहरूले जुन एउटा कलाकारप्रति जुन माया जुन सम्मान तपाईँहरूले दिनुभयो, यसको लागि धेरै धेरै हजुरहरूप्रति आभारी पनि छु। अझ यो अवसरमा यसरी बोल्ने जुन अब मिडियामा पनि अवसर मिलेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु।
त्यही त यो, हजुर त्यही त, ए धन्यवाद। यसरी यो विदेशमा हजुरको युकेको पहिलो गन्तव्य थियो या योभन्दा अगाडि कुनै अरू कन्ट्रीमा पनि हजुर जानुभएको थियो?
विदेशमा त लगभग धेरै विदेश गएको छैन म। अरू चाहिँ यो खाडी मुलुकहरू चाहिँ दुबई, कतार, बहराइन भयो, मलेसिया होइन, यतातिर म गएको छु। दुबई दुईचोटि गएँ, कतार दुईचोटि गएँ होइन, यसै गरी कोरिया गएको छु म, यसै गरी रुस पनि गएको छु। आउँदा आउँदा बाटोमा पर्ने देशहरू त अब इङ्ल्यान्ड पनि यताउति भयो।
त्यही त, यसरी कलाको क्षेत्रमा हजुरलाई लाग्नुको पछाडिको कारण अथवा कति वर्षदेखि यो फिल्डमा हजुर लाग्नुभएको छ, जनतालाई बताइदिनु हाम्रा दर्शकहरूलाई।
एकदम पक्कै होइन, पक्कै पनि अब यो हरको पृथ्वीको पनि जसरी उत्पत्ति हो, सबै संसारमा जुन सृष्टि छ, जति पनि तारा ग्रहदेखि हामी सबै हेर्छौँ, ती सबै जन्म भएका हुन्, कोही धेरै वर्ष कालान्तरमा भयो होला। र हामी मानिस पनि त्यही हो, जन्मेर हामी कोही हुँदैनौँ, केही हुँदैनौँ होइन। तर जन्मिसकेपछि म जुन ठाउँमा जन्मेँ त्यो भूगोल र चाहिँ हाम्रो चाहिँ धौलागिरी अञ्चल होइन, जुन चाहिँ अब हाम्रो अहिले त अब अञ्चल छैन, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, त्यो जुन कालीगण्डकी मुक्तिनाथदेखि बगेर आउनुभएको कालीगण्डकी, आएकी कालीगण्डकी, उत्तरमा चाहिँ ती हिमालहरू, त्यहाँका चाहिँ छर छाँगा, त्यहाँको प्राकृतिक मनोमोहक दृश्य होइन, त्यहाँका चाहिँ हाम्रा संस्कृतिहरू, कला संस्कृतिहरू, यिनीहरूले चाहिँ मलाई कलाकारितामा चाहिँ एकदम अभिप्रेरित गर्यो। किनकि हर त्यहाँको चाहिँ हाम्रा विवाह, व्रतबन्ध, यस्तै भजन कीर्तन, तिज होइन देखि लिएर हरेक कुरामा चाहिँ हाम्रो चाहिँ यहाँसम्म कि हाम्रोमा चाहिँ मान्छेको मृत्यु भयो भने पनि हामी उल्टा बाजाहरू बजाउने, उल्टो यस्तै खैँजडी डम्फु बजाएर भजन गाउने हरे हरे भनेर। र चाहिँ हामी कालीगण्डकीको किनारमा मेरो घर पर्छ तीरमा। त्यो संस्कृतिले चाहिँ मलाई एकदम अभिप्रेरित गर्यो कलातिर। अनि रेडियो नेपालहरू हामी सुन्ने गर्थ्यौँ बच्चैबाट, गीत सङ्गीतहरू पनि मन पर्थ्यो, पढ्न थाल्दो रहेछ भनौँ, पढ्दो रहेछ भनौँ न। अनि त्यस पछाडि त्यसमा अझ मेरो आदरणीय दाजु विष्णुबहादुर पौडेल छेत्री हुनुहुन्छ, उहाँले एउटा कट्टी बाँसको बाँसुरी बनाउनु भएको थियो। म सानै थिएँ, त्यो बज्दैन थियो, तर पनि उहाँले चाहिँ सिठी हालेर बजाउनु भएको रहेछ, एउटा गीत बजाउनु भयो। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो पहिलो चाहिँ मलाई एकदम याद छ क्या। म अब सङ्गीतप्रति त म रुचि नै रहेछु। अनि त्यस पछाडि मलाई त्यो एकदम त्यो बाँसुरीप्रति बडो इन्ट्रेस्ट बढ्दै आयो होइन। बाँसुरीसँग खेलमेल खेल्ने, अब त्यतिखेर त अझ त्यो पुवाल पार्न पनि हामी जान्दैन थियौँ। हँसिया चाहिँ त्यो हँसियाको त्यो तलको तताएर बाँस खोपेर बाँसुरी बनाउने, बजाउन सिक्ने गर्न थालियो। हुँदै हुँदै गन्धर्वहरू आउनुहुन्थ्यो, सारङ्गी बजाउने, उहाँहरूसँग नजिक हुने एउटा चाहिँ त्यो चाहना बढ्दै गयो। एक क्लासमा जाँदाखेरि पनि मेरो पिताजीसँग जाँदा मेरो हातमा एउटा बाँसुरी पनि थियो, मलाई सम्झना छ त्यो। अनि रेडियो नेपालबाट हाम्रोमा चाहिँ बुवाले चाहिँ इन्डियाबाट ल्याउनु भएको, हाम्रो बुवा चाहिँ इन्डिया आर्मीको चाहिँ रिटायर हुनुहुन्थ्यो मैले जान्दा।
हजुर
उहाँले ल्याएको फिलिप्स रेडियो थियो, त्यो रेडियोमा गीतहरू बज्थे। रेडियो नेपालबाट विभिन्न कार्यक्रमहरू, लोकगीतका कार्यक्रम, चौतारीदेखि लिएर प्रतिभा साँझ, रोदी, अनि विभिन्न बिचबिचमा लोकगीतहरू, आञ्चलिक सुस्केरा जस्ता कार्यक्रमहरू बज्थे कि। अनि त्यसले त्यहाँ सुन्दाखेरि तिनैको चाहिँ प्रेरणाले चाहिँ म गीतहरू गाउनतिर लागेँ। अनि पछि सारङ्गी बजाउन सिकियो, बाँसुरी सनै पनि मैले हाम्रो चाहिँ दाई हुनुहुन्छ दर्जी दाई, उहाँको घरबाट मैले उहाँले सनै बजाउनुहुन्छ, धनबहादुर दर्जी दाई। अनि उहाँले सनै मागेर पनि सनै बजाउन सिकेँ। हुँदै हुँदै स्कुलको पढाइ सकियो, अनि क्याम्पस पढ्न थालियो त्यहीँ पर्वत बहुमुखी क्याम्पसमा। अनि त्यहाँ पढ्दा पढ्दै अझ मोह बढ्दै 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 पनि आयो। सबैले इष्टमित्रहरू शुभचिन्तकहरूले चाहिँ गाउँमा चाहिँ भजन कीर्तनहरू गाउँदा मेरो अग्रसरता, मेरो चाहिँ रुचि देखेर होइन, तँ जानुपर्छ, कलाकार बन्नुपर्छ भन्ने जस्ता हौसलाहरू दिनुहुन्थ्यो। अनि त्यही कारणले चाहिँ म एउटा अनौपचारिक रूपमा चाहिँ बाल्य अवस्थाबाटै म गीत सङ्गीतमा नजिक भएँ, रमाएँ।
हुनुभयो। हजुर।
तर पछि फेरि म 56 सालमा चाहिँ इन्टर सकेपछि म काठमाडौँ गएँ, एउटा कलाकारिताको एउटा चाहिँ के भन्छ पागलपन बोकेर, मनको पागलपन हो त्यो, किनकि हुन्छ कि हुन्न, भइन्छ कि भइँदैन, जाउँ एउटा पढाइलाई पनि पढाउँला, कलाकारिता पनि पढाउँला भन्ने किसिमको एउटा पागलपनमा भूत चढ्यो। चढेपछि एउटा बाँसुरी लिएर म काठमाडौँ छिरेँ। त्यहीँ गएपछि अनि मेरो साङ्गीतिक यात्रा औपचारिक रूपमा त्यहाँबाट म्युजिकहरू सिक्न थालेँ।
ए, त्यसै गरेर हजुरको पहिलो एल्बमको नाम के थियो बताइदिनुहुन्छ?
मैले चाहिँ पहिलो एल्बम आदरणीय डिबी गुरुङ दाइले चाहिँ मलाई गाउने अवसर दिनुभएको थियो। उहाँ चाहिँ 5 थरको गायक हुनुहुन्छ। 90 सालको भुइँचालो भन्ने एल्बममा उहाँले त्यो गीत पहिला रेडियो नेपालमा पनि गाउनुभएको थियो 41-42 सालतिर। उहाँले त्यही गीतलाई समेटेर फेरि एउटा एल्बम चाहिँ उहाँले रेकर्ड गर्ने चाहिँ उसमा हुनुहुँदो रहेछ। अनि त्यसमा चाहिँ गीतहरू पनि अलिक धेरै लोकगीतहरू थियो, 8वटा लोकगीत थियो। अनि त्यसमा चाहिँ मलाई मेरो एउटा सङ्कलन राख्नु भएको थियो। अनि त्यही सङ्कलनमा चाहिँ मैले उहाँसँग पहिलोचोटि गीत गाउने अवसर पाएको मैले 56 सालको अन्त्यतिर। अनि त्यसले झन् मलाई यति हौसला ऊर्जा दियो है। त्यहाँ मैले एउटा पहिलो गीत चाहिँ जाउँ न माया जाउँ मेला हेर्न जाउँ भन्ने गीत गाएँ होइन। अनि त्यसपछि एउटा मैले आफै सङ्कलन गरेको न्याउली चलिने रुन्छु वैरीले भन्ने गीत गाएँ। त्यो म थोरै थोरै सुनाउँछु पनि मैले है।
तपाईँलाई मनपर्ने यसै क्रममा एउटा गीत सुनाइदिनुहोस् न हाम्रा दर्शकहरू,
त्यो अब अरू पछि मनपर्नेहरू पनि छन्, अब राम्रो ती पनि सुनाउँछु।
एउटा मात्रै हामीसँग।
मैले पहिला सुरुमा गाएका गीतहरू एउटा आइसकेपछि कस्तो गीतहरू गाएको रहेछ त, ती गीतहरू चलेनन्, धेरैले सुन्नु पनि भएको छैन।
हजुर हजुर हजुर, ओके,
म छोटो छोटो सुनाउँछु। अनि त्यस पछाडि फेरि अन्य त हामी छँदैछौँ, यो बसाइमा हामी पक्कै पनि धेरै भलाकुसारीहरू गर्नेछौँ है।
गर्नेछौँ। ओके,
जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया पिर्ती लाउँ, स्वर्गद्वारी डाँडामा माया पिर्ती लाउँ, बिर्सेको छैन कसमै खाएको खैराको बनैमा, लै लै खैराको बनैमा। दिनै र राति सम्झना आउँछ यो दुखी मनैमा, लै लै यो दुखी मनैमा। जाउँ न माया जाउँ मेला हेर्न जाउँ, स्वर्गद्वारी डाँडामा माया पिर्ती लाउँ। यो गीत चाहिँ उहाँसँग गाएँ, यो मैले सङ्कलन गरेँ होइन। अनि यसै एल्बममा मेरो पहिलो सङ्कलन पनि रेकर्ड भएको छ।
हजुर।
अलिकति त्यस्तै घर परिस्थिति ऋण लाएर घर छोडेको अवस्थामा चाहिँ पछि पछिका टुक्का, तर सुरुको टुप्पा मैले एउटा चाहिँ मन नलाई नलाई घर छोडेको, आफ्नो मायालुलाई छोडेको, किनकि हाम्रो परिस्थिति पनि धेरै छ।
हजुर।
बिहा गरिसकेपछि पनि एउटा चाहिँ बाध्यताले परिस्थितिले हामी चाहिँ घरमा बस्न नसकेर साहुको ऋणले अथवा विविध कारणले भविष्य खोज्नको लागि गाउँ छोडेर सहर बस्ने, सहरमा पनि नभेटेपछि हामी चाहिँ विदेश बस्ने चलनहरू पनि धेरै छ।
हजुर।
अनि यस्तै यस्तै समेटेर एउटा मैले थोरै बनाएको थिएँ।
धेरै
हे सरर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई न्याउली चरी झैँ रुन्छु भरिलै। ए सरर पिपलु छायालाई छोडी जानु पर्यो नि मायालाई न्याउली चरी झैँ रुन्छु भरिलै। हो न्याउली चरी झैँ रुन्छु भरिलै। यी गीतहरू मैले पहिले गाएका गीतहरू हुन्।
धेरै राम्रा गीतहरू। त्यही त। अब अहिले आएर हजुरको बजारमा कुन गीत आउँदैछ?
हजुर, गीतहरू छन्। एउटा मैले यतिखेर गीत एउटा रेकर्डिङ गरिराखेको छु, दुईवटा गीत छन्।
हजुर हजुर।
एउटा चाहिँ अलिकति सेन्टिमेन्टल गीत छ, त्यो सुनाउँछु थोरै, आफै सङ्कलन गरेको मैले। हे बरबराउँदै मायाका नाउँमा, मायाका नाउँमा, ए पत्तै पाइन आइपुगे हो कुन ठाउँमा, हे यो संसारको मेसै छैन। ए कहाँ छौ भनिया नसोध हो मायाले, हे कहाँ छु कहाँ छु मैलाई थाहा छैन। ए कहाँ छौ भनी नसोध हो मायाले, हे कहाँ छु कहाँ छु मैलाई थाहा छैन। र यो गीत छिट्टै आउँदैछ।
ए
अनि अर्को एउटा गीत, एउटा अलिकति तनाव सम्बन्धीको मैले गीत बनाएको छु। हरेक मान्छेलाई एउटा एउटा पीडा समस्या भइरहने हुन्, म पनि त्यसबाट अछुतो पक्कै पनि छैन, किनकि मेरो पनि जिन्दगी हो।
हजुर।
अनि मैले आफूले भोगेका कुराहरू यस्तै यस्तोलाई समेटेर एउटा गीत बनाएको छु। त्यो थोरै एउटा गन्धर्व गन्धर्व पारामा त्यो अब गएपछि त्यसको भिजुअलाइज पनि सकिएको छ, त्यसलाई रिलिज गर्नुपर्छ थोरै एउटा यो वर्षमा।
हजुरले यसरी गीत लेख्दाखेरि आफै कति बेला रचना गर्नुहुन्छ? आफै रचना गर्नुहुन्छ, कोही साथीको सहारा लिनुहुन्छ अथवा?
होइन, यो यस्तो हुन्छ, फरक सहारा त्यस्तो हुँदैन।
हजुर।
अब मैले गाएका अधिकांश गीतहरू मेरै सङ्कलनका, मेरै रचनाका, मेरै सङ्गीतका छन्। केही केही गीतहरू मैले अरूको रचना सङ्गीतका गीतहरू पनि गाएको छु।
गाउनुभएको छ।
अब राम्रा गीतहरू त्यस्तो मलाई मन परेका, एउटा चाहिँ अलिकति थोरै भए पनि कला संस्कृतिको भावना, लोक संस्कृति, एउटा मौलिकतालाई बोकेका गीतहरू भेटेको खण्डमा मैले गाउँदै आएको छु।
हजुर।
तर धेरै त्यसरी मैले बजारमा सबैको गीतहरू चाहिँ त्यसरी मैले हरेक गीतहरू चाहिँ एउटा आफ्नै एउटा कला संस्कृतिलाई त्यति थोरै भए पनि कहीँ न कहीँ असर गर्ने खालको गीतहरू मैले त्यति गाएको छैन अनुरोध गर्दा पनि। अनि त्यो एउटा तनावको गीत छ, थोरै सुनाउँछु मैले।
हजुर, ल सुनाइदिनु न।
हे जन्मिएर बुझ्ने भाषी समस्याको ओहिरो आउन थाल्यो जिन्दगीमा पिरै पिरको पहिरो, टाउकै ठोकी ढोगे पनि ईश्वर भयो बैरो, इष्टमित्र भनाउँदा नि खन्छन् मेरै खोइरो, पिरको पहिरो छोड्दैन आउन केही गरे नि सकिन, पन्छाउन के गरम खै अब, ए हुने कहिल्यै होइन होला किले छोड्दैन, कठै मेरो जिन्दगी तनावै तनाव। ए कमाइ धमाइ नभएपछि स्वास्नी पर्छ ठुस्स, केटाकेटी भन्न थाले हात्ती आयो फुस्सा, मन लाग्दैन चोरी ल्याउन अर्काको धन खुस्सा, ए पिरले साझा पख लाउने गर्छु चुस्सा, स्वास्नी पनि लोभी छे खराब छे धारे हात लाएर सराब छे के गरम खै अब, ए हुने कहिल्यै होइन होला किले छोड्दैन, कठै मेरो जिन्दगी तनावै तनाव। यो गीत आउँदैछ। अनि थुप्रै गीतहरू छन् रेकर्डिङको सिलसिलामा भएका, ती सबै अब अहिले भर्खरै भन्दा पनि हाम्रो अनि कुराकानीको एउटा बेला पनि छ, त्यो त पक्कै पनि ढिलो चाँडो आइ नै रहन्छन् होइन।
हजुर
यिनै गीतहरू चाहिँ अब छिट्टै आउने तयारीमा छ।
हजुर। हजुरले यसरी दोहोरी एउटा लोकगीतलाई दोहोरी गीत अनि बाजाकोमा पनि हजुरको एउटा आफ्नो अभिरुचि प्रस्तुत गर्नुभयो भनेपछि हजुरलाई हामीले चाहिँ चिन्नु पर्दाखेरि एउटा चाहिँ बहुमुखी प्रतिभाका धनी भनेर हामी चिन्दा राम्रो हुने भयो।
हजुर हजुर, होइन त्यो होइन, एउटा चाहिँ बहुमुखी त हुँदै होइन, एउटा म यथार्थ वास्तविकता, आफ्नो वास्तविकता आफूले हामीले लुकाउनु हुन्न।
हजुर
मलाई लाग्छ नेपालको सन्दर्भमा अब त्यही इन्डिया त्यत्रो एउटा चाहिँ हरेक कुरामा सङ्गीतमा पनि धेरै अगाडि छ।
हजुर
त्यहाँको हिसाबमा त त्यहाँको म कलाकारको वर्गमै पर्ने आफूलाई मैले मूल्याङ्कन गर्दा, किनकि त्यहाँ धेरै मेहनत धेरै परिश्रम गरेपछि बल्ल कलाकार जन्मिन्छ होइन। हामी जस्ता कलाकार त टोल टोलमा कहाँ कता छन् जस्तो लाग्छ मलाई होइन, किनकि त्यो अध्ययन, त्यो मेहनत, त्यो लगनशीलता त्यहाँ धेरै छ र उपलब्धि पनि त्यहाँ धेरै छ। अब हाम्रो नेपालको हिसाबमा अलिकति धेरै कलाकारहरू चाहिँ आज काठमाडौँ आउने भोलि गायक बन्ने, आज काठमाडौँ आउने भोलि मोडल बन्ने, आज के अरे काठमाडौँ आउने रचना गर्ने भोलि गायक रचनाकार बन्ने, गाउँमै सुठियाल र लय गुनगुनाएर लय बनाउने भोलि सङ्गीतकार बन्ने, एउटा सजिलो छ क्या हाम्रो नेपालमा कलाकार बन्न।
हजुर हजुर हजुर
त्यो भएको हुनाले चाहिँ म एउटा म्युजिकमै चासो राखेको हुनाले चाहिँ म अब यत्रो 18 वर्ष म्युजिकमा बिताएँ। म चाहिँ एउटा चाहिँ काम चलाउ, मलाई बाजासँग रमाउनु मन लाग्छ भने मैले है, मैले म्युजिक पनि मैले सिकेँ, अहिले पनि मैले क्लास गरिराखेको छु होइन।
हजुर।
यो ललित कला क्याम्पस पनि पढेको पछि होइन, यता कलानिधिमा पनि मैले सङ्गीत गरेँ, विभिन्न सङ्गीतका उसमा गएर मैले सङ्गीत अहिले पनि सिकिराखेको छु होइन। त्यो भएको हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ कलाकारितामा रमाउँदा आफूलाई लाज लाग्दैन। नेपालमा चाहिँ म कलाकार अरूले भन्दाखेरि पनि ठिकै लागेकै हुनाले गीत पनि गाएकै छु, दुई चारवटा गीतहरू उहाँले सुन्नु भएको छ, सुनेको हिसाबमा मलाई कलाकार भन्न मलाई त्यति अप्ठ्यारो पनि लाग्दैन। तर म साँच्चै कलाकार चाहिँ हुन बाँकी छ,
अहिले एउटा हजुरलाई कस्तो लागिरहेको छ, जस्तो कि अरू कुनै क्षेत्रमा लागेको भए भन्दा ठिक हुन्थ्यो अथवा यसमा लागेर मैले ठिकै गरेँ भन्ने हजुरलाई यसमा लागेर केही पछुतो छ कि हजुरले एउटा चाहिँ खुसीको अनुभूति गर्नुभएको छ यो क्षेत्रलाई?
बिल्कुलै छैन पछुतो। अब तपाईँलाई भन्नुपर्दा म बुवा हाम्रो इन्डिया आर्मीको है, अनि बुवाको पल्टनमा भर्ती पनि भएको थिएँ म 55 सालमा।
हजुर हजुर
मेरो चाहना थियो म्युजिकमा, त्यतैको म्युजिकतिर जाने, त्यहीँ म्युजिक गर्छु भन्ने, तर त्यहाँ म भर्ती भइयो। त्यो बाजातिर जाँदा मलाई मनै परेन हेर्नुहोस्, त्यो बाजार चाहिँ किनकि मेरो गायकको पनि सोख, अनि त्यहाँ बजाउने मात्र रहेछ, त्यो नभएपछि म चाहिँ त्यो छोडेँ। पछि नेपाल आएँ, नेपाल आएपछि पिताजी पनि बित्नुभयो, बिरामी बिरामी हुनुहुन्थ्यो। अनि त्यस पछाडि म कलाकारितामा लागेँ, जुन मैले चाहेको बालापनको जुन थोक हो, मैले एउटा यो सङ्गीतमा मैले समर्पित गर्ने अवसर मलाई चाहिँ एउटा भगवान्ले जुराइदिनु भयो होइन, एउटा परिवार सबैले सपोर्ट गर्नुभयो। त्यो किसिमले मैले गुमाएको केही पनि छैन। अब बुढो त म गीत नगाएको भए पनि बुढो हुन्थेँ, उमेर त गीत नगाए नि बित्दै जान्छन् पुस्ता चोलाहरू। तर म जति पनि सङ्गीतमा छु, मलाई यो 18 वर्ष 18 दिन जस्तो पनि मलाई महसुस भएको छैन। म जति पनि पाएको छु, अहिले बेलायतमा आएको छु, सायद सामान्य मान्छेहरू धेरै हाम्रा युवाहरू, सक्षम युवाहरू सक्षम पढेलेखेका डिग्री पास गरेका युवाहरू चाहिँ खाडी मुलुकहरूतिर पनि दुःख गर्नुभएको छ। उहाँलाई पनि अहिले पनि विश्वका महाशक्ति राष्ट्रहरू चाहिँ अमेरिका, लन्डन, बेलायत, अब भनौँ न यो युनाइटेड किङडम, अब यसको चाहिँ धेरैलाई मोह छ, मैले भेट्छु, तर चाहिँ विभिन्न बाध्यता परिस्थितिले उहाँहरू यहाँ ठाउँसम्म आउन सक्नुभएको छैन। कोही मास्टर गरेका युवाहरू चाहिँ कोरियाको चाहिँ इक्जाम दिइरहनु भएको छ, कोरिया जानुभएको छ, कोही कता जानुभएको छ, कोही कता जानुभएको छ भने म एउटा कलाकार गीत गाएर एउटा चाहिँ यो देशले पताएर नै भिसा दिने हो भने अहिले पनि धेरै युकेको लागि नै राम्रो खुला हुने हो भने सबै नेपालीहरू चाहिँ अन्य दुबई, कतार, अन्य मुलुकहरूमा चाहिँ दुःख गर्न जानभन्दा यतै बढी आकर्षण यहाँ छ। त्यो भएको हुनाले चाहिँ उहाँलाई एउटा चाहिँ चाहना भएर पनि चाहिँ जुन सम्भावना उहाँले चाहिँ सक्नुभएको छैन। तपाईँहरू आएर कति दुःख कति स्ट्रगल गरेर आउनुभयो भन्ने कुराहरू चाहिँ तपाईँहरू बिच बुझेपछि त्यो हिजोका दिनका तपाईँका दुःखले यो विदेशी भूमिमा चाहिँ यो ठाउँमा अहिले गर्व लाग्छ मलाई। तपाईँहरूले हरेक कामहरू गर्नुभएको छ, सन्तुष्टि दिनुभएको छ। अझ कतिपय त नेपाली व्यवसायहरूमा चाहिँ यहाँका सिटिजन नागरिकहरूले पनि काम गर्नुभएको छ, त्यो देख्दा नि गर्व लाग्छ है। यो ठाउँमा मलाई आउने अवसर मिल्यो, जुन भिसा मिल्यो, यसको लागि चाहिँ सम्पूर्ण यसको चाहिँ then कलाकारिता हो। त्यो भएर मैले चाहिँ जति पनि देश घुमेँ, म लगभग 10-11 देशमा घुमेँ है। मेरा बाउको पुँजीले, मेरो घर परिवारको सम्पत्तिले, जायजथाले मैले चाहिँ कहिले पनि यो देख्न सम्भावना सक्ने पनि थिइनँ होइन। त्यो जुन अवसर मिलेको थियो मलाई गीत सङ्गीतको मैले सधैँ पूजा गर्छु र यसको चाहिँ सधैँ एउटा चाहिँ असल एउटा चाहिँ अनुशासित एउटा चाहिँ गीत सङ्गीतको पुजारी भएर चाहिँ अगाडि बढ्ने मलाई दृढ र कटिबद्धता छ र म दुखी कुनै पनि उसमा छैन। सधैँ म म्युजिकप्रति सम्मान गर्छु, खुसी छु।
अति नै खुसी लाग्यो यसरी हजुरसँग हाम्रा भलाकुसारी गरेर हाम्रा पक्कै पनि हाम्रो दर्शकहरूले पनि मन पार्नु भएको छ। अझ हजुरको युकेको कति लामो बसाइ रहनेछ युकेमा?
म चाहिँ अप्रिलमा आएको हुँ।
हजुर
मेरो सोचाइ खास त्यति लामो बस्ने सोचाइ थिएन।
हजुर।
आउँछु, एउटा भिजा लागिहाल्यो। पर्वतको प्रोग्राम त त्यो मैले जसरी पनि अब गर्नै पर्छ, किनकि त्यसैले मलाई यहाँसम्म आउने एउटा चाहिँ पर्वत वेलफेयर सोसाइटीले जुन वातावरण बनाइदियो त्यो गर्छु। अब 6 महिनाको भिसा छ, मिलेछ राम्रै भएछ भने 1 महिना जति बस्छु। घरबाट हिँड्दाखेरि पनि त्यही भनेको थिएँ, न त छिटै आउँछु न त चाहिँ 1 महिना जति, अब 6 महिनाको भिसा छ, बस्छु होला भन्ने सोचाइ बनाएर आएको थिएँ। र यहाँपछि यति माया गर्नुभयो तपाईँहरूले, यहाँ युकेवासीहरूले होइन। त्यो भएको हुनाले चाहिँ मलाई प्रोग्रामहरू आएपछि नि जहिले पनि अहिले पनि म 15-20वटा प्रोग्राम मेरो गर्ने बाँकी नै छ होइन। र जहिले पनि यहाँ आएँ, यहाँको 10 दिन जतिमा त मेरो अगाडि प्रोग्रामहरू चाहिँ 15-20वटा प्रोग्राम कहिले घट्ने क्या मेरो सेड्युलमा होइन। त्यो भएको हुनाले पनि मैले यो 4 महिना बितेको मैले कुनै पत्तै पाइनँ। त्यो भएको हुनाले अब त्यो अब भएका चाहिँ 15-16वटा 20वटा प्रोग्रामहरू जति छ त्यो प्रोग्रामहरू चाहिँ म एटेन्ड गर्छु। त्यस पछाडि मेरो भिजा पनि सिद्धिन्छ, म अक्टोबरको 15 तारिक फर्किन्छु।
अब यसरी युके नेपाली.com मार्फत हाम्रा जनताहरूलाई अब तपाईँले के भन्न चाहनुहुन्छ? नेपाली विदेशमा रहने नेपालीहरूलाई, खास गरेर स्वदेशमै रहने नेपालीहरूलाई सजिलो पनि छ हाम्रो कला संस्कृति रीतिरिवाज बचाइराख्न अथवा त्योसँग घुलमिल भइराख्न, बिहान बेलुका साँझ जतिखेर पनि आफ्नै भाषा र विदेशमा रहने नेपालीहरूको लागि र आउने पिँढीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
हो होइन, पक्कै पनि अब नेपालमा पनि अलिकति अब राज्यले पनि त्यो एउटा चाहिँ वातावरण बनाइदिनु पऱ्यो। पहिलो कुरो त विदेश जानु कसैलाई पनि राम्रो होइन, किन आफ्नो परिवार घर परिवार सँगै भएर जिन्दगी बिताउन चाहनु। कतिपय तपाईँहरू पनि त बिचमा धेरै वर्ष परिवारसँग छुट्टिएको अनुभूति तपाईँहरूमा पनि छ र धेरै परिश्रम गरेर धेरै मिहिनेत पछाडि फेरि परिवार मिलेको अवस्था पनि छ। तपाईँहरूलाई परिवारसँग छुट्टिँदाको पीडा पनि पुरै थाहा छ होइन। त्यो भएको सकभर त्यो वातावरण हरेक नेपालीलाई नआओस्। यदि आउँदा आइहाल्यो भने पनि जुन मिहिनेत गर्नुभएको छ, यो ठाउँमा हुनुहुन्छ, यो आफ्नो ठाउँमा छँदैछ। र अब देशमा चाहिँ लोकसङ्गीतलाई सधैँ सच्चा सङ्गीतलाई हामीले गाएका सिर्जनाहरूलाई तपाईँले माया गरिदिनु भयो भने भोलिको पुस्ताले, भोलिको जेनेरेसनले चाहिँ नेपाली संस्कृतिलाई चाहिँ चिन्ने बुझ्ने अवसर मिल्नेछ। किनकि धेरै कलाकारहरू चाहिँ विदेशी भएको छ, राम्रो राम्रो कलाकारहरू अहिले हेर्नुहुन्छ, एउटा होडबाजी नै छ अमेरिका जाने कलाकारको पलायन लगभग लगभग वर्षको 5-7वटा राम्रो हरेक क्षेत्रको गर्दा 10-15वटा असल कलाकारहरू चाहिँ एउटा चाहिँ बसाइँ सरेरै भनौँ न अब ग्रिन कार्ड पाएर गइसकेपछि त्यो बसाइँ सरेरै जानुभएको छ होइन। अब त्यसले पनि ठुलो क्षति पुर्याएको छ राज्यलाई है। अब राज्यले सही वातावरण बनाइदियो भने त्यहीँ हामीले इन्डियाकै कुरा गरौँ, त्यहाँको कुनै पनि कलाकार विदेश गएर चाहिँ लुकेको छैन।
चाइनामै धेरै कलाकारहरू रहन्, त्यहाँ पनि लुकेको हामी देख्दैनौँ। तर हामी चाहिँ नेपालमा के भयो भने कलाकार भएपछि सबै बुझेपछि अनि त्यहाँको चाहिँ भविष्य नदेखेपछि हरेक कलाकारहरू चाहिँ एउटा चाहिँ पलायन भएको अवस्था छ। त्यो चाहिँ राज्यले त्यसलाई एउटा उचित चाहिँ मूल्याङ्कन गर्नुपर्ने अवस्था छ, नत्र भने संस्कृतिको खडेरी पनि पर्न सक्छ। चाहिँ मैले गीत गाउने मात्रै कलाकार गरिनँ, यहाँ मूर्तिकारहरू पनि जानुभएको छ, फिल्मका जानुभएको छ, साहित्यकारहरू जानुभएको छ, कला साहित्य जो राम्रो राम्रो क्षमतावान कलाकारहरू एउटा युगमा लक्ष्मीप्रसाद देवकोटा जन्मिन सकेका छैनन्। त्यस पछाडि महाकवि लक्ष्मीप्रसाद देवकोटा जन्मेपछि नारायण गोपाल जन्मेपछि अर्को नारायण गोपाल जन्मन सकेको छैन। आदिकवि भानुभक्त यस्ता त युगमा जन्मिने कलाकार हुन् नि त।
हजुर,
त्यो कलाकारको सही सदुपयोग गर्नुपर्ने। अब आधुनिक वर्षमा राम्रो प्रगति गरेका, राम्रो चल्दा चल्दै आफ्नो चाहिँ लोकप्रियता हुँदा हुँदै त्यो लोकप्रियतालाई तिलाञ्जली दिएर धेरै कलाकारहरू भविष्य सुनिश्चितताको लागि लाग्नुभएको छ। त्यो परिस्थिति नआओस् है। यो सम्पूर्ण कलाकार कोही पनि म देख्छु गएका कलाकार उहाँहरू पनि खुसी हुनुहुन्न। र विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले पनि जुन लोकगीतलाई माया गर्नुभएको छ, तपाईँहरू यहाँ आएर बस्नुभएको छ, बच्चा बच्ची अब यहीँ तपाईँहरूको चाहिँ हरेक कुराहरू छ, यहीँको स्कुलमा पढ्छन्, यहीँको भनौँ न हरेक देशबाट आएका चाहिँ एउटा चाहिँ भनौँ न अब तपाईँले बुझ्नुहुन्छ नि त, काले गोरेदेखि भन्छ हरेक समुदायका बोकेका
त्यही त विभिन्न चाहिँ संस्कृतिसित अप्ठ्यारो छ।
विद्यार्थीहरूसँग नर्सरीमा भर्ना गरिन्छ। अनि तिनलाई चाहिँ नर्सरीबाट पढाउँदै पढाउँदै लाइन्छ। उनलाई चाहिँ भोलि जोसँग हेलमेल भयो त्यही भावना मिल्दै गएपछि त्यो मान्छे आफ्नो नजिक लाग्छ होइन। र उनलाई हामीले अहिले कला संस्कृति सिकाउन सकिएन भने भोलि उनलाई नेपालको संस्कृति के हो, विदेशी संस्कृति के हो, अब हामीले चिनाएनौँ भने त नेपाली संस्कृति थाहा हुँदैन। उनीहरू यहीँको संस्कृतिमा रम्न थाल्छन्, यहीँका चाहिँ चाडपर्वहरूमा रमाउन थाल्छन्। हुँदाहुँदै उनीहरूको चाहिँ भोलिका दिनमा चाहिँ हरेक कुराहरू चाहिँ रिलेसन सम्बन्ध चाहिँ उता गाँसिने सम्भावना पनि बढी हुन्छ है। त्यो भएको हुनाले र संस्कृति एउटा भाषाको पनि मैले यहाँ देख्छु बच्चा बच्चीहरू नेपाली बोल्न धेरै जान्दैनन्, इङ्ग्लिस बोल्छन् होइन। म यो 6 महिना 4 महिनाको बसाइमा तर नाच्दाखेरि लोकगीतमा नाचेको देख्छु, कति गर्व लाग्छ है। यहाँ प्रोग्रामहरू गरिन्छ, नेपाली हाम्रो चाहिँ भाइ बहिनीहरू 15-16 वर्षका एउटा टिन एजर्सहरू चाहिँ पञ्चेबाजामा नाच्नुहुन्छ, लोकगीतमा रमाउनुहुन्छ, कति गर्व लाग्छ। जुन संस्कृति तपाईँले सिकाइरहनु भएको छ, संस्कृतिले बाँधिरहनु भएको छ, यसलाई चाहिँ भोलिका दिनमा नि यो तपाईँहरूको चाहिँ पञ्चेबाजाहरू देखेँ मैले, भजन पनि धेरै गाएँ होइन। यहाँ चाहिँ ती बाजाहरू त्यसले बच्चैबाट हामीले हिजो पनि सायद हामी चाहिँ मधेसमा जन्मिन्थ्यौँ भने हामी भोजपुरी गीत गाउँथ्यौँ होला, किनकि हामीले बच्चैबाट त्यही गीत हामी सुनेका हुन्थ्यौँ, त्यही देखेका हुन्थ्यौँ, त्यही संस्कृतिमा रमा हुन्थ्यौँ। हामी कालीगण्डकीको सेरोफेरोमा जन्मेको हुनाले हामी झ्याउरे भाकामा गीत गायौँ, लोकगीत गायौँ, सालेजो गायौँ, टप्पा गायौँ, झ्याउरे झाम्रे रोदी भजन एउटा रोइला गायौँ। त्यो हामीलाई चाहिँ प्रकृतिले चाहिँ हामीलाई चाहिँ त्यो दिएको हो, सिकाएको कुरा हुन्।
सिकाइ।
त्यही भएर हजुरहरूले पनि यी कुराहरू यहाँ जुन गर्नुभएको छ यसलाई अझ तपाईँहरूको एउटा युनिटीमा चाहिँ अझ संस्थागत रूपमा चाहिँ तपाईँलाई अझ मजबुत तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ एकदम मैले अपेक्षा पनि गरेको छु। त्यो पनि आवश्यक छ हरेक युरोपमातिर, हरेक देशमा, अमेरिकातिर, सबै हरेक ठाउँमा, किनकि यो त अब धेरै ठाउँबाट हेरिन्छ।
हजुर।
यो कुरामा तपाईँले अझै जोड दिनुपर्छ। र नेपाली अरू अब गीत सङ्गीतहरू त हाम्रो चाहिँ धेरै छन् आयातित गीतहरू, हाम्रो भनेको लोकगीत हो, मोडर्न गीत भनेको आधुनिक गीत भनेको हाम्रो मौलिक गीत होइन, पप गीत पनि हाम्रो मौलिक गीत होइन, हाम्रा भजन हुन्, राष्ट्रिय गीतहरू हाम्रा हुन् होइन, स्वदेश गान देशभक्त गीतहरू हाम्रा हुन्, लोकगीत हाम्रो हो।
हजुर।
अब भने अब त्यो अन्य गीतहरू त हाम्रो आयातित गीतहरू हुन् होइन, त्यसले पनि त नेपाली लोक संस्कृतिलाई बोकेको मैले खासै देख्दिनँ। त्यो भएको हुनाले लोकगीतलाई नि तपाईँहरू जस्तो जुन माया गरेर यत्रो कलाकारहरू वर्षको चाहिँ 20औँ कलाकार 30औँ कलाकारहरू यहाँ आइरहनु भएको थियो, तपाईँहरूकै एउटा चाहिँ दुःख गर्नुभएको थियो, एउटा त्यो किसिमको हैसियत बनाउनु भएको थियो, नेपाली कलाकारलाई माया लाग्थ्यो, ल्याउनु भएर हामीले यहाँ मौका देख्न पाएका छौँ, घुम्न पाएका छौँ है। यसलाई चाहिँ एकदम तपाईँहरूको चाहिँ यो शुभ कार्यमा यो तपाईँको दृढता कहिले पनि मनोबल नघटोस्, माया नघटोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद।
यही नै।
अब हामी समयको पाबन्दीले गर्दाखेरि हामी अब हाम्रो कार्यक्रम छोटाउँदै लगिरहेका छौँ।
हजुर हजुर हजुर
हामीसँग धेरै नै कम समय छ, तर हजुरले धेरै नै मार्मिक कुराहरू आज यसरी हाम्रो एउटा युके नेपाली.com मार्फत राखिदिनु भयो।
हजुर हजुर
हाम्रा दर्शकहरूले पक्कै पनि मन पराउनु हुनेछ र हजुरले जुन कुरा उठाउनु भयो, राज्यले पनि सोच्नुपर्छ, नेपाली कला संस्कृति विदेशीमै गइराखेको छ, यो भयो नेपालमा भन्दा धेरै बाजा, अब नाच गान कला संस्कृतिमा मन्दिर बनेका छन्।
हजुर हजुर हो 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 मन्दिरै बनाएका छन्, पशुपतिनाथको मन्दिर बनाएका छन्, केही मन्दिर बनाएका छन् होइन।
नेपाल चाहिँ एकचोटिको नेपाली सधैँको नेपाली भने जस्तै विदेशमा पनि तपाईँले हरेक कुना कुनामा नेपाल देख्न पाउनुभयो भनेपछि नेपाल राज्यले सोच्ने एउटा चाहिँ बेला पनि हो कि नेपाल किन यसरी चाहिँ नेपालको धन सम्पत्ति युवा शक्ति विदेशी राखेको छ भन्ने जस्ता कुराहरू, महत्त्वपूर्ण कुराहरू राख्नुभयो।
हो।
हजुरलाई धेरै धेरै धन्यवाद।
अन्तिममा थोरै मैले जुन तपाईँले अवसर दिनुभयो, जुन एउटा यो मिडिया छ, यसको चाहिँ उत्तरोत्तर प्रगतिको एकदम कामना गर्दछु।
हजुर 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 हजुर
सफलताको भोलिका दिनहरूमा चाहिँ यसले चाहिँ हरेक तपाईँले गरेका चाहिँ गतिविधिहरू देश विदेशमा हरेक नेपालीले गरेका गतिविधिहरू यो मिडियाबाट चाहिँ हरेकले प्रत्यक्ष घर घरमा बसी बसी हेर्ने किसिमको चाहिँ यसको प्रचार प्रसार होस् र चाहिँ सफलताको पूर्ण शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। एउटा चाहिँ नि विशुद्ध, एउटा चाहिँ नि कुनै पनि एउटा चाहिँ लोभ लालच र फाइदाको दृष्टिकोणले काम नगरिकन एउटा चाहिँ युकेनेपाली.कमले राम्रा कुराहरू जनताको बिचमा पुर्याउनको लागि हरदम खट्नु भएको छ साथीहरू।
हजुर, यो टिमलाई नै मैले एकदम हृदयबाट धन्यवाद दिन्छु।
उहाँहरूलाई, यो टिमलाई हामीले धेरै नै धन्यवाद दिनुपर्छ। संसारभरि यो वेबसाइटलाई पुर्याउन उहाँहरूको निकै ठुलो योगदान हुनेछ र यो भोलि गएर व्यापक यसले ठाउँ पनि पाउनेछ। तपाईँहरू जस्ता थुप्रै कलाकारहरूका हामीले चाहिँ बाणीहरू र महत्त्वपूर्ण विचारलाई विभिन्न तरिकाबाट पस्कने एउटा चाहिँ अवसर जुटाउनेछौँ। धन्यवाद। Thank you.
हजुर, नमस्कार।